Thank you so much Manas Vivam नानु, हाम्रो प्रोग्रामको होस्ट हुनुहुन्छ उहाँ चाहिँ। सो यो कार्यक्रमभरिमा उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई निर्धारित रूपमा उहाँले नै सञ्चालन गर्नुहुनेछ। र त्यसै गरी म without wasting much more time मसँग सहयोगी हातहरूको कुरा गर्न चाहन्छु, जसलाई चाहिँ हाम्रो यो डोरेमिफा किड्स सिङ्गिङ कन्टेस्ट जुन अहिले हामीले यो 2083 सालमा गर्न गइरहेका छौँ, त्यसमा चाहिँ हामी एकदमै भाग्यमानी छौँ। हामीसँग कार्यक्रम हामीले प्लेटफर्ममा ल्याउनुभन्दा अगाडि नै हामीसँग टाइटल स्पोन्सर हुनुहुन्छ एन्ड राज मिडियाज हाउस हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ। उहाँ चाहिँ आज उहाँ हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो आदित्य सर। अनि उहाँलाई चाहिँ धेरै धेरै thank you so much भन्न चाहन्छु, because यस्तो विश्वास गरिदिनु भएकोमा, जुन सपोर्ट अनि जुन यो साथ, यो आशा छ यसै नै लामो चलिरहन्छ। र त्यसै गरी म टिममा जति पनि हुनुहुन्छ सबैलाई चिनाउन चाहन्छु। त्योभन्दा अगाडि हामीसँग पावर्ड बाई यो कार्यक्रम हाम्रो लेकाली इलेक्ट्रोनिक्स हबले पावर्ड बाई गर्नुभएको छ र को पावर्डमा हामीसँग 0 to 10, 0 to 10 हुनुहुन्छ हाम्रो अविरल सर हुनुहुन्छ, सायद यतै कतै उपस्थित हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। सो उहाँलाई पनि thank you so much भन्न चाहन्छु। उहाँको उपस्थितिले पनि यो सभालाई एकदम मजाको बनाएको छ। Thank you so much sir आइदिनु भएकोमा। र त्यसै गरी हामीसँग सपोर्टेडमा धेरै हुनुहुन्छ, जस्तो कफी सफी हुनुहुन्छ, पोटली फुड्स, हाम्रो पोटली फुड्स अहिले जुन हामीले यहाँ प्रेस मिट गरिरहेका छौँ। त्यसै गरी हामीसँग डिस्कभरी स्कुल खेलमान्डु, सुपर प्रज्ञा प्रतिष्ठान, यो चाहिँ लाइनअपमा छ, र Lekali travels, Siraj international, far west dream events सञ्चालक यतै हुनुहुन्छ हाम्रो करण बोरा सर। सो उहाँले पनि हामीलाई धेरै साथ दिइरहनु भएको छ साउन्डदेखि लिएर सबै कुराहरूमा। त्यसै गरी हामीसँग एनएम म्युजिक हबका सञ्चालक पनि यतै हुनुहुन्छ, जो चाहिँ हाम्रो म्यानेजमेन्ट टिममा पनि हुनुहुन्छ, हाम्रो निरज भाइ, हाम्रो प्रिय भाइ। सो धेरै कुराहरू उहाँले म्यानेज गर्दै हुनुहुन्छ। र त्यसै गरी हामीसँग हामी जुन प्रोग्राम गरिरहेका छौँ त्यसमा हामीले जुन साउन्डको बारेमा, जस्तो म्युजिक भनेको साउन्डको धेरै कुराको इम्पोर्टेन्ट हुन्छ। जस्तो हजुरहरूले भोलि सोलाई अगाडि देख्नुभयो भनेपछि चाहिँ हजुरहरूले साउन्ड क्वालिटी एकदमै राम्रो पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीसँग साउन्ड डिजाइन, साउन्ड हेर्ने मान्छे हाम्रो नारायण भाइ हुनुहुन्छ। सो उहाँ चाहिँ म्युजिसियन हुनुहुन्छ प्रोफेसन वाइज, र हाम्रो सबै साउन्ड रेकर्डिङदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले हेर्नुहुन्छ। र अहिले यहाँ जो उपस्थित देखिरहनु भएको छ, हामीसँग पहिला हामीले सिजन गरेका थियौँ डोरेमिफा सिङ्गिङ कम्पिटिसन सिजन 1, त्यसको हामीसँग विनर पनि हुनुहुन्छ सुलोक खड्का भाइ। सो एकदमै मिठो गीत गाउनुहुन्छ। त्यसै गरी हामीसँग फर्स्ट रनरअप पनि हुनुहुन्छ विक्रम भाइ, अनि उहाँले एकदमै मिठो गीत पनि गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ। र हामीसँग सेकेन्ड रनरअप पनि हुनुहुन्थ्यो, आज चाहिँ उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँ चाहिँ पिकनिक जानुभएको छ है। अनि कुराहरू चाहिँ यति नै हो। अब हामीले यो कार्यक्रमलाई चाहिँ नेक्स्ट विकदेखि हाम्रो फिजिकल अडिसन स्टार्ट छ। अनलाइन अडिसन कतिपय हामीले लिइसकेका छौँ र धेरैको जिज्ञासा र प्रश्नहरू हुन्छ कि कार्यक्रम गरिन्छ अब प्राइभेट सेक्टरमा यताउति भनेर। मैले अघि सरलाई भनेको थिएँ, सर एकदम दिल खोलेर प्रश्न सोध्नु होला भनेर। सो यसको बारेमा उहाँले भन्नुभएको थियो, अब धेरै जस्तो प्राइभेट सेक्टरमा गर्छन् कमाउनुको लागि, यसको लागि हुन्छ, तर कतिपय कुराहरू प्यासनेट पनि हुन्छ, जो हामीहरू आफ्नो लगनशीलता, हामीले सिकेका बुझेका कुराहरू जुन हामी लाइफमा इम्प्लिमेन्ट गर्न चाहन्छौँ, त्यो प्यासन नमरोस् है भन्नको लागि हामीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सिङ्गिङ कम्पिटिसन, एउटा ट्यालेन्ट, हजुरले पहिला हाम्रो डोरेमिफा सिङ्गिङ कम्पिटिसनमा पनि हेर्न सक्नुहुन्छ फेसबुक पेजमा गएर, त्यसमा पनि एकदम राम्रो राम्रो गायकहरू हुनुहुन्छ र अहिले पनि हामीहरू एकदम राम्रो नै छान्नेछौँ अनि बेस्टलाई हामी फाइनलसम्म पुऱ्याउँछौँ। र प्रोसेस एकदम सिम्पल छ, पैसा कमाउने भन्दा पनि ट्यालेन्टलाई कसरी अगाडि ल्याउने र कुनै विधाहरू हुन्छ कर्पोरेट लेभलमा कसरी जाने, सिस्टम म्यानेजमेन्ट, त्यो सबै कुराहरूलाई हामीले हेरेका छौँ। त्रुटिहरू कहिलेकाहीँ हुन्छ, पहिलो सिजनबाट धेरै कुराहरू हामीले सिकेका छौँ र नेक्स्ट सिजनमा चाहिँ हामी त्यो नहोस् भन्न चाहन्छौँ। सानो ठाउँमा छौँ, लोकल ठाउँमा छौँ, एउटा भनाइ छ नि, आफ्नो ठाउँ हामीले आफै बनाउनुपर्छ। प्रयास गर्न धेरै गाह्रो हुन्छ, कठिन पनि छ, तर हिम्मत गर्न छोड्नु हुँदैन। सो त्यही हामीले गर्दैछौँ। हाम्रो यो डोरेमिफा किड्स सिङ्गिङ कन्टेस्ट जुन धेरै अगाडिदेखि नै अनलाइन अडिसनहरू भइरहेको छ, कतिपय कन्टेस्टेन्टहरू आइसक्नु भएको छ र हाम्रो फाइनल फिजिकल अडिसन दिन चाहनेहरू जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यही आउँदो जेठको 16 गते शनिबारको दिन पोटलीबाट नजिकै रहेको छ कफी सफी, हिमशिखरको अपोजिट कफी सफीमा हाम्रो फिजिकल अडिसन शनिबारको दिन 16 गते बिहान 11 बजेदेखि हुनेछ। र यसको फर्मेट र प्रोसेसहरूको बारेमा म हजुरलाई भन्न चाहन्छु। यसमा हामीहरूले सेसन डिभाइड गरेका छौँ।
र विनिङ प्राइज यसमा 1 लाख रहेको छ, दोस्रो पुरस्कार यसमा 50,000 रहेको छ र तेस्रो पुरस्कार 25,000 रहेको छ। यसमा हामीले कुनै पनि ठुलो सपना देखाएका छैनौँ, किनभनेपछि सपना धेरैले देखाउँछन् यो साङ्गीतिक क्षेत्रमा, यस्तो यो कलात्मक क्षेत्रमा, तर हामीले सपनामा कसरी हिँड्नुपर्छ, पाइला कसरी चाल्नुपर्छ, त्यो हाम्रो उद्देश्य हो। हामीले सपना देखाएर कसैलाई पनि एकैचोटि टुटाउने काम गर्ने छैनौँ। र प्रोसेस एकदम हाम्रो सेसन वाइज छ। पहिला हाम्रो फिजिकल अडिसन हुन्छ, त्यसपछि अर्को सेसन हाम्रो स्टुडियो सेसन, बच्चाहरूको आवाज स्टुडियोमा कस्तो हुन्छ त्यो हुनेछ। र त्यसपछिको हाम्रो सेसन रहेको छ नेचर सेसन, नेचरमा बच्चाहरूको आवाज कतिको कम्प्याटेबल हुन्छ भनेर। र त्यसपछि हाम्रो एउटा अन्तिम सेसन हुनेछ पब्लिक सेसन, जसमा चाहिँ हामीले बच्चाहरूलाई पब्लिकसँग इन्टरेक्ट गराउनेछौँ र यो ओपन एरियामा हाम्रो प्रोग्राम हुनेछ। र त्यसपछि हामीहरू फाइनलमा जानेछौँ। र यो बिचको अवधिमा जति पनि छ, हामीले हाम्रो कार्यक्रममा कसैसँग पनि शुल्क लिने छैनौँ, 1 रुपियाँ लिने छैनौँ। तर फाइनलमा चाहिँ हामी भोटिङमा जानेछौँ, किनभने चाहिँ हामीले धेरै कुराहरूलाई अलिकति राम्रो गाउनेलाई हामीले अन्तिमसम्म पुर्याइदिन्छौँ। त्यसपछि त त्यो गायकी राम्रो छ भने त्यो निर्धारण गर्ने त हामी यही सुदूरपश्चिमवासीहरूले नै हो। यसको बारेमा यति नै छ डिटेल्स।
यो तपाईँको
हजुर, उमेर समूह चाहिँ हामीले 8 देखि 16 वर्षभित्रका राखेका छौँ।
कति ठाउँमा तपाईँको अडिसन हुन्छ? यो फिजिकल अडिसन चाहिँ यस्तो सुदूरपश्चिमको धनगढीलाई मात्र राख्नु भएको छ कि अरू ठाउँमा पनि अडिसन हुन्छ?
यो यस्तो छ सर, अब अहिले हामीले फिजिकल अडिसन चाहिँ सुदूरपश्चिममा मात्र गरिरहेका छौँ, तर हामीसँग बझाङदेखि लिएर महेन्द्रनगरदेखि लिएर अत्तरियादेखि लिएर अनि पहाडतिरको बिचबिचको साइडको मान्छेहरू अनि यो सुदूरपश्चिमको लम्कीतिरबाट पनि हामीहरूसँग एड अन हुनुभएको छ। जुन हाम्रो यो अनलाइनको जुन अडिसन थियो पहिला, त्यताबाट हाम्रो आइसक्नु भएको छ।
कति जति थिए अडिसन अथवा अहिले छनौट भइसकेको थियो?
अनलाइन अडिसनबाट सर हाम्रो लगभग अहिले हामीसँग 20 भन्दा माथि हुनुहुन्छ, त्यसबाट पनि हामी रिफाइन गर्छौँ। र फिजिकल अडिसनमा हामीसँग धेरैजना आउने हामीले अपेक्षा गरेका छौँ र सायद मलाई लाग्छ धेरै आउनुहुन्छ।
यो यस्तो अघि यहाँले आफै पनि पहिला प्रश्नमै उत्तर दिइहाल्नुभयो कि यस्ता खालका प्रोग्रामहरू त गरिन्छन्, तर नितान्त व्यवसायमुखी र प्रतिभालाई जुन किसिमले चाहिँ सम्मान हुनुपर्थ्यो, उहाँहरूको चाहिँ फलो हुनु अप भइराख्नु पर्थ्यो, त्यस्तो हुँदैन भन्ने टाइपको गुनासो बारम्बार आउँछ।
हजुर,
उहाँहरूलाई पनि फर्स्ट रनर अप हुन्छ, विजेता हुन्छ, तर त्यसपछि उहाँहरूको अपडेट कसैलाई केही थाहा हुन्न भन्ने हुन्छ। त्यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? उहाँहरू दुईजनाको प्रतिक्रिया पनि के छ अथवा पहिलो सेसनवाला उहाँहरूको के छ अपडेट?
यस्तो सर, मैले अघि पनि भनिहालेँ, हामीले धेरै ठुलो सपना देखाउँदैनौँ र जुन प्रोसेस छ त्यो पाइला हामी एकदम मजाले गर्छौँ। हामी सानो ठाउँमा छौँ, त्यो हामीले मान्नै पर्छ र हामीले प्रयास गर्ने हो, हिम्मत गर्ने हो। जुन तरिकाले हामीले ज्ञान बुझेका छौँ, सिकेका छौँ, त्यही वेमा हामीहरू चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न लागिरहेका छौँ। धनगढी हाम्रो सहर हो, प्लस हामी सुदूरपश्चिममा छौँ र हरेक ठाउँमा जो मान्छे जहाँ हुन्छ त्यो ठाउँ बनाउनुपर्छ र गर्नुपर्छ। मान्छे भइसकेपछि त्यो एउटा गोल चाहिँ बोक्नुपर्ने रहेछ। र त्यही भएर मैले आज उहाँहरूलाई पनि आज मैले यहाँ त्यही भएर ल्याएको छु, किनभनेपछि हरेक पाइलामा जस्तो हामीले सिजन 1 सकायौँ पोहोर साल, अझै पनि उहाँहरू मेरो साथमा हुनुहुन्छ, त्यो मेरो लागि एकदम प्राउड मोमेन्ट हो। र हाम्रो जो अरू पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू पनि कहिलेकाहीँ हामी जस्तो कार्यक्रम हुन्छ, केही हुन्छ, उहाँहरू पनि हामीसँग जोडिनु भएको छ। त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ लाग्छ अब अरू धेरै कुराहरू हुन्छ, टेक्निकल कुराहरू, त्यही प्रोसेस हामीहरूले उहाँहरूलाई पनि सिकाउने हो, उहाँहरूलाई पनि बुझाउने हो। एन्ड जस्तो हामीले धेरै देख्छौँ कतिपय ठाउँमा प्रोग्राम गरिसकेपछि अर्गनाइजर टिमबाट, हाम्रो अर्गनाइजर टिमबाट चाहिँ धेरैजना मान्छे फोन नउठाउने, बेपत्ता हुने, गायब हुने, होइन? अनि प्राइज मनी जितिसकेपछि पनि धेरै समयसम्म गायब भइदिने। हाम्रो त्यस्तो हुँदैन सर, मलाई जहाँसम्म लाग्छ। अनि त्यस्तो भएको पनि छैन, मैले सायद भाइहरूलाई त्यस्तो अप्ठ्यारोमा पारेको छैन। अनि पहिला चाहिँ हाम्रो एउटा गीत र एउटा म्युजिक भिडियो पनि हामीले उहाँहरूलाई दिन्छु भनेका थियौँ र त्यसको चाहिँ हामी कार्य प्रोसेसमै छौँ।